दर्शकवृन्द नमस्ते, यहाँहरूले यस च्यानलमा स्वागत गर्न चाहन्छु र आज चर्चा गर्न गइरहेको छौँ नेपाली राजनीतिक वर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री साथै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व गर्दै नेपालको प्रतिनिधि सभा सदस्यको रूपमा रहँदै आइराख्नु भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुनुहुन्छ सुमना श्रेष्ठज्यू, जसले शिक्षा क्षेत्रमा भने चाहिँ धेरै परिवर्तनहरू गरिराख्नु भएको छ। र आजको यस भिडियो अन्तर्गत सुमना श्रेष्ठज्यूको lifestyle, biography, career, family, education इत्यादिको बारेमा सामग्री प्रस्तुत गर्न गइरहेको छौँ। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठज्यूको समर्थक हुनुहुन्छ भने, उहाँले गर्नुभएको कामहरू मन पराउनु भएको छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी उहाँको निम्ति मिठो कमेन्ट गर्न नभुल्नुहोला। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेललाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। सुरुमा रहेको छ उहाँको बायोग्राफी। उहाँको फुल नेम भने चाहिँ सुमना श्रेष्ठ रहेको छ भने उहाँको जन्म भने चाहिँ सन् 1984 अक्टोबर 1 तारिकको दिन काठमाडौँ नेपालमा भएको थियो। 2024 अनुसार उहाँले भने चाहिँ 39 वर्षको पुग्नु भएको छ र उहाँले भने चाहिँ काठमाडौँ नेपालमा बस्दै आइराख्नु भएको छ। त्यसै गरी सुमना श्रेष्ठज्यू उहाँ नेसनालिटीले नेप्लिज हुनुहुन्छ भने उहाँको प्रोफेसन भने चाहिँ उहाँ भने चाहिँ एक पोलिटिसियन हुनुहुन्छ। त्यसै गरी उहाँको पोजिसन सम्बन्धी कुरा गर्नुपर्दा उहाँ भने चाहिँ वर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र प्रतिनिधि सभाको सङ्घीय सांसद पनि हुनुहुन्छ। त्यसै गरी उहाँको पोलिटिकल पार्टी भने चाहिँ उहाँको पार्टी भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। त्यसै गरी नेपाली शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठज्यूको राजनीतिक करियर सम्बन्धी कुरा गर्नुपर्दा जब विक्रम सम्वत 2072 सालमा नेपालमा महाभूकम्प गयो तब उहाँको जीवनको लेन बदलियो। भूकम्पपछि नेपालमा विश्व खाद्य कार्यक्रम डब्लुएफपीसँग काम गर्ने बोस्टन कन्सल्टिङ ग्रुप बीसीजीले उहाँलाई नेपाल पठायो। त्यसपछि उहाँ अमेरिका फर्कनु भएन। भूकम्पपछि प्रवासी नेपालीहरू मार्फत प्राप्त भएको सहायता सामग्री सङ्कलन र वितरण संयोजन होस् वा काष्ठमण्डप पुनर्निर्माण सम्बन्धी उपसमितिलाई नेतृत्व गरेर अथवा रानी पोखरी बचाउ अभियानमा सक्रिय भएर होस्, उहाँ तत्काल आवश्यक सहयोग सहायतादेखि पुनर्निर्माणको गतिविधिमा सक्रिय रूपमा सहभागी हुनुभयो। ती मात्र नभई कोभिड-19 महामारीमा समेत नेपाली नागरिकहरूलाई कोभिड-19 विरुद्धको खोप प्रदान गर्न अमेरिकी सरकारलाई उहाँको सिनेट मार्फत अनुरोध गर्नुभयो। शिक्षा तथा प्रविधि मन्त्री सुमना श्रेष्ठज्यू उहाँ परोपकारी सहयोगी हृदयको व्यक्ति पनि हुनुहुन्छ र उहाँ एक सफल उद्यमी पनि हुनुहुन्छ। त्यसै गरी सुमना श्रेष्ठज्यूको एजुकेसन जर्नी सम्बन्धी कुरा गर्नुपर्दा उहाँले एमबिए गर्नुभएको छ। उहाँले काठमाडौँ क्षेत्रपाटी सरस्वती स्कुलबाट भने चाहिँ 2056 सालमा एसएलसी उत्तीर्ण गर्नुभएको थियो र बुढानीलकण्ठ क्याम्पसबाट ए लेभल अर्थशास्त्र गणित थप गणित पनि पढ्नुभएको थियो र उहाँ अमेरिकाको ब्रायन मावर कलेज र हेभरफोर्ड कलेजमा भने चाहिँ भर्ना हुनुभयो। र 2007मा उहाँले भने चाहिँ ब्रायन मावर कलेजबाट उहाँले भने चाहिँ अर्थशास्त्र र गणितमा भने चाहिँ स्नातक डिग्री प्राप्त गर्नुभयो र 2011मा उहाँले एमआइटी स्लोन स्कुल अफ म्यानेजमेन्टमा भने चाहिँ भर्ना हुनुभएर बिजनेस एडमिनिस्ट्रेसनबाट भने चाहिँ मास्टर गर्नुभएको थियो। त्यसै गरी सुमना श्रेष्ठज्यूको रिलेसनसिप साथै म्यारिटल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँ म्यारिड हुनुहुन्छ र उहाँको श्रीमान भने चाहिँ पोल्यान्डका नागरिक पाउल स्काविस्के हुनुहुन्छ। यो रहेको थियो नेपाली शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठज्यूको छोटो बायोग्राफी साथै लाइफस्टाइलको बारेमा छोटो जानकारी। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? यदि हजुरहरू चाहिँ सुमना श्रेष्ठज्यूको अति नै ठुलो फ्यान हुनुहुन्छ, उहाँको समर्थक हुनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी उहाँको निम्ति एउटा मिठो कमेन्ट छोड्नुहोला। र यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल घन्टीलाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।